अबको आशा भनेकै रवि हो भन्दैछन् यहाँ।
अमेरिकाको कान्छो छोरो भतुवा हो। तिमीहरूको लागि देश बनाउने को हो? हाम्रो लागि चाहिँ अमेरिकाको भतुवा हो।
कसरी भयो फेरि अमेरिकाको कान्छो छोरो रवि?
नेपालको लागि किन होइन, किन होइन, किन होइन? उसँग पासपोर्ट दोहोरो पास नागरिकता छ कि छैन? उसलाई अमेरिकामा मुद्दा लागेको हो कि होइन? उसको स्वास्नी तिन चारवटा अमेरिकामा छोरीछोरी पारेर बिचल्ली बनाएर नेपालमा आएर ठग।
होइन, थियो होला हिजोको विगतको दिनमा दुई चारवटा बिहे भयो होला, डिभोर्स भयो, अहिले त क्लियर छ नि त उनी त।
ए हिजोको कुरा छोड नि त यहाँ, होइन? ऊभन्दा सधी मान्छे धेरै छ नि त, रवि लामिछाने नै किन?
तर जनताले उनलाई रोजे होइन।
अनि स्वर्णिम अघिले के भन्दैछ?
रवि बालेनहरूलाई नयाँ युवा मान्नुहुन्न तपाईँले?
नयाँ युवाहरू कसरी मान्ने, किन मान्ने नि?
तपाईँले नमानेर हुन्छ, जनताले मानिरहेछ नि त।
सिंहदरबार आगो लाउनेहरूलाई पनि युवा भनेर भन्नुहुन्छ तपाईँहरू। त्यस्ता मन्त्री बनाएर प्रधानमन्त्री बनाएर देशले के पाउने?
कहाँ आगो लगाए फेरि तपाईँ यार? तपाईँ ओलीको ओली प्रवृत्ति नदेखाउनु न।
अनि के भन्ने? ओली प्रवृत्तिले के नि, ओलीले केही पनि गरेकै छैन। अब इआईले चलाएको देश हो अहिले। इआई र यो के केले जातिले चाहिँ जित्ने वातावरण ग्यारेन्टी भयो भने चुनाव हुन्छ, होइन भने हुँदैन।
एआईले चलाएको देश हो,
अनि के त नि, जम्मै इआईले डढाइ लगाएको नि मान्छे।
कसरी चलाए एआईले देशको? अहिले प्रधानमन्त्री हुनुहुन्छ सुशीला कार्की, राष्ट्रपति रामचन्द्र पौडेल हुनुहुन्छ, तपाईँ भन्नुहुन्छ एआईले?
अनि जम्मा इआईले बनाएको नि यिनीहरूलाई। इआईले बनायो भए यिनीहरूले जितेर कहिले आएको हो र? जनताले चुनेर पठाएको होइन, कहिले पठायो यिनीहरूले? त्यही भएर इआई भने अब
होइन, विषम परिस्थितिमा देश सङ्कटको अवस्थामा सम्हाल्न आए
त्यो इआईले गरेको सङ्घर्ष त हो नि। सिंहदरबार आगो लाएर कैदी भगाएर चाहिँ विकास भन्ने हो नि। विकास भनेको के हो?
होइन होइन, त्यसरी
विकास भन्ने जन्तुको नाम के हो? सुनाइदिनु न मलाई एकचोटि। अनि रोटा आगो लाएर मान्छे मारेर होइन, मार्न लगाएर, अनि त्यहाँबाट चाहिँ यो तिब्बत मेरो देश तिब्बत चाहिन्छ भन्न लगाएर नेपालमा उफारेर होइन, अनि सिंहदरबार आगो लाएर झेलबाट मान्छे भाग्न लाएर, अनि त्यहाँबाट यो के अरे यो सहकारी ठग्न लगाएर देशले कोल्टी फेरे, घोप्टो चाहिँ परे हो। देश घोप्टो परिसकेको छ। 22औँ शताब्दी 23औँ शताब्दी भन्छौँ नि, हो त्यो 22औँ र 23औँ शताब्दी भन्नाले कहाँ पुर्यायो देश भन्ने पनि थाहा छैन।
होइन गुरु, तपाईँले भन्नुभयो देश घोप्टो पर्न थाल्यो, कसरी घोप्टो पर्यो, कसरी उत्तानो पर्यो?
अब ल त्यो त अब घोप्टिन्छ कि उत्तानो पर्छ थाहा पाइहाल्छ नि निर्वाचन चुनाव पछाडि। हो,
फागुन 21 गते चुनाव हुन्छ होइन?
हामीले हुने देखेका छैनौँ भने। बालेनले कसलाई कारवाही गर्यो? जलहरी चोरीलाई कारवाही गर्यो? बालेनले टनकपुर बेच्ने, कोशी कर्णाली बेच्नेहरूलाई कारवाही गर्यो? बालेनले दरबार हत्याकाण्डहरू गरे कसले भन्न खोज्यो?
त्यो ठाउँमा पुग्नु भएको छैन बालेन, अब पुग्दै हुनुहुन्छ, प्रधानमन्त्री बन्दै हुनुहुन्छ, अब भ्रष्टाचारीहरूको पाता खस्दै हुनुहुन्छ।
कसले भने? कसले भने?
तपाईँले भन्नुभयो टनकपुर बेच्ने, गिरिबन्धु बेच्ने, देशका नदी नाला बेच्नेहरूलाई खोज्ने ठाउँमा जाँदै हुनुहुन्छ बालेनजी।
कसले? उसले कसले ऊ ठाउँमा ऊ यहाँ भएन भने बस्नु पाएन भने अमेरिका गएर भएको छ। त्यही हो ठाउँ उसको, त्यही हो।
गुरु यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
हस्, हर हर महादेव। मिडिया भाइबन्धुहरूलाई पनि
के छ, आराम हुनुहुन्छ?
आरामै। अब नजिकैको शिवरात्रि सहितै वैदिक सत्य सनातन धर्मले अब देशमा चाहिँ सुख शान्ति छाओस् भन्न चाहन्छौँ।
अहिलेको यो राजनीतिलाई कसरी हेर्नु? देश अब परिवर्तनको सङ्घारमा छ, चुनावी माहौल बनेको छ, देश अब परिवर्तन हुँदैछ, देशले कोल्टो फेर्दैछ, परिवर्तनको सास फेर्दैछ नि
कोल्टो देशले कहिले कोल्टो फेर्नु? मान्छे चाहिँ कोल्टे पल्टे उत्तानो घोप्टे परिरह हो। देश त उही के अरे अब यस्तो हो, अब कसरी कोल्टी फेऱ्यो भन्नु? देशले कोल्टी फेरे होइन, घोप्टो चाहिँ पर्न लाग्यो।
होइन? परिवर्तन हुँदैछ नि त।
हाम्रो दृष्टिकोण
अब नयाँ युवाहरू आउँदैछन् देशको लागि, जनताको लागि, भुइँ मान्छेको लागि।
कसरी परिवर्तन हुन्छ? को नयाँ युवाहरू भने? नयाँ युवाहरू
रवि बालेनहरूलाई नयाँ युवा मान्नुहुन्न तपाईँले?
कसरी मान्ने, किन मान्ने नि?
तपाईँले नमानेर हुन्छ, जनताले मानिरहेछ नि त।
सिंहदरबार आगो लाउनेहरूलाई पनि युवा भनेर भन्नुहुन्छ तपाईँहरू। त्यस्ता मन्त्री बनाएर प्रधानमन्त्री बनाएर देशले के पाउने?
कहाँ आगो लगाए फेरि तपाईँ यार? तपाईँ ओलीको ओली प्रवृत्ति नदेखाउनु न।
अनि के भन्ने? ओली प्रवृत्तिले के नि, ओलीले केही पनि गरेकै छैन। देशको प्रधानमन्त्रीले त्यो हरकत गर्दैन जुन भिजिलान्तीहरूले देशका चाहिँ देशद्रोहीहरूको भिजनमा चल्ने फाउन्डेसनहरूले गर्न गराउन लगाए।
हजुर
अब यिनलाई उपारवालेको लाठो लगाइहाल्छ नि कुरा।
गुरु, ठ्याक्कै भन्नुहोस्, अब आजबाट 21-22 दिन छ चुनाव हुनको लागि, ठ्याक्कै भन्नुहोस् फागुन 21 गते चुनाव हुन्छ कि हुँदैन गुरु?
खोइ हामी हुँदैन भनेर देखिरहेछौँ। भइहाल्यो भने दुई पहरमा हुन्छ, यति भइहाले। अब यस्तो हो, किन भन्छौ भने फेरि मैले बारम्बार भनिरहेको छु होइन, अब बारम्बार मैले यही भनिरहेको छु।
ठ्याक्कै 21 दिन बाँकी छ। अब
अब इआईले चलाएको देश हो अहिले। इआई र यो के केले जातिले चाहिँ जित्ने वातावरण ग्यारेन्टी भयो भने चुनाव हुन्छ, होइन भने हुँदैन।
एआईले चलाएको देश हो,
अनि के त नि जम्मै एआईले डढान लाग्यो मान्छे।
कसरी चलाए एआईले? देशको अहिले प्रधानमन्त्री हुनुहुन्छ सुशीला कार्की, राष्ट्रपति रामचन्द्र पौडेल हुनुहुन्छ, तपाईँ भन्नुहुन्छ एआईले?
अनि जम्मा एआईले बनाएको नि यिनीहरूलाई। एआईले बनायो भए यिनीहरूले जितेर कहिले आएको हो र? जनताले चुनेर पठाएको होइन, कहिले पठायो यिनीहरूले? त्यही भएर एआई भने हामीले।
होइन, विषम परिस्थितिमा देश सङ्कटको अवस्थामा सम्हाल्न आए।
त्यो एआईले गरेको सङ्घर्ष त हो नि।
कहाँ एआईले गर्यो सङ्कट?
अनि केले गरे त? ऊ शेरबहादुर देउपालाई कुटिया पनि एआईले रे, पैसा पनि भेटाएर जलाएको पनि एआईले रे, अब त्यो सिंहदरबार आगो लगाए पनि एआईले रे होइन।
जनताको वितृष्णा, निराशापन, बेरोजगारी
भन्दाखेरि चाहिँ अब त्यो झेलबाट कैदी भागेको पनि सबै एआईले रे भनेपछि एआईले त्यस्तो लाग्यो नि त। तपाईँहरू पो पत्रकारहरू पो कुन मुलुकमा हुनुहुन्छ भन्न हामी त। कोल्टी फेऱ्यो, कोल्टी फेऱ्यो, कोल्टी फेऱ्यो, कोल्टी पनि त्यसै घोप्टिन लगाइसकेको छ, कता कोल्टी मात्रै फेर्नु, कोल्टी मात्रै होइन।
कहाँ घोप्टिन लाग्यो फेरि देश?
यो त्यही त तपाईँहरूको युवाहरूले कहाँ पुर्याउँछ, घोप्ट्याएर छोड्छ नि। अनि युवा आयो कोल्टी फेर्न लाग्यो भने होइन, घोप्टिन लगाइसकेको छ, कोल्टी मात्रै होइन।
होइन, देशमा विकास हुँदैछ, नयाँ कानुन, नयाँ निर्माण, नयाँ संविधान आउँदैछ
विकास कहाँ भयो? सिंहदरबार आगो लाएर कैदी भगाएर चाहिँ विकास भन्ने हो नि। विकास भनेको के हो?
होइन? होइन त्यसरी
विकास भन्ने जन्तुको नाम के हो? सुनाइदिनु न मलाई एकचोटि। अनि रोटा आगो लाएर मान्छे मारेर होइन, मार्न लगाएर, अनि त्यहाँबाट चाहिँ यो तिब्बत मेरो देश तिब्बत चाहिन्छ भन्न लगाएर नेपालमा उफारेर होइन, अनि सिंहदरबार आगो लाएर झेलबाट मान्छे भाग्न लाएर, अनि त्यहाँबाट यो के अरे यो सहकारी ठग्न लगाएर देशले कोल्टी फेरे, घोप्टो चाहिँ परे हो, देश घोप्टो परिसकेको छ। 22औँ शताब्दी 23औँ शताब्दी भन्छौँ नि, हो त्यो 22औँ र 23औँ शताब्दी भन्नाले कहाँ पुर्यायो देश भन्ने पनि थाहा छैन।
होइन गुरु, तपाईँले भन्नुभयो देश घोप्टो पर्न थाल्यो, कसरी घोप्टो पर्यो, कसरी उत्तानो पर्यो?
अब ल त्यही त, अब घोप्टिन चाहिँ उत्तान्नुपर्छ, थाहा पाइहाल्छ नि निर्वाचन चुनाव पछाडि। हो
फागुन 21 गते चुनाव हुन्छ होइन?
हामीले हुने देखेको छैनौँ भने
तपाईँले भनेर हुन्छ त फेरि?
नभएर हुन्छ त।
जनताले भोट हाल्न आतुर छन्, रवि बालेनहरूलाई प्रधानमन्त्री गृहमन्त्री बनाउन आतुर छन् भोट हाल्नको लागि।
अब कसरी आतुर कहाँ छन्? बालेनले सर्वसाधारण जतिलाई सुकुम्बासीहरू जतिलाई घर भत्काएर बालेनले अब खाका गएर हेर्नु के यो बालेन के अरे मेयर हुनुभन्दा अगाडि कति विदेशमा गएको थियो होइन,
होइन, तपाईँले जत्तिकै भ्रम चाहिँ केपी ओलीले पनि छ अरे के, बालेनले सुकुम्बासीहरूलाई लखर्छन्, घर भत्काउँछन् भने, तर बालेनजीले भन्नुभयो वास्तविक सुकुम्बासीलाई हामी लाल पूर्जा दिन्छौँ भन्नुभयो बालेनजीले।
कहाँ गयो त त्यो मकै पोल्नेहरू? कसले कुरो घरबारी बेचेर ल्याएर दिने रे? भएकोलाई चाहिँ भत्काएर लखटेर त्यो ठेलगाडा ठेल्नेहरू, चटपटी बेच्नेहरू, रोडको छेउमा बसेर जीविका चलाउनेहरू भत्काउनु बाहेक बालेनले के चाहिँ बनायो
होइन, अनाधिकृत ठाउँमा त बेच्न पाएन नि, त्यो सरकारी सम्पत्तिमा त्यो गर्न पाएन नि, खोलाको छेउछाउमा चाहिँ घर बनाउनु भएन नि।
होइन? कता अनाकृत भने तपाईँ मेरो छोरो, तपाईँलाई मैले घरबाट निकाल्नुभन्दा अगाडि तपाईँलाई बस्ने ठाउँ दिनुपर्छ पर्दैन? मैले नगरपालिका होइन कहाँ थियो?
होइन, बालेनजीले दिन्छु भन्यो, झापाका जनताहरूलाई म तपाईँहरूलाई लाल पूर्जा दिन्छु भन्नुभयो।
ए दिन्छ लालपुर त, पहिला लालपुर त तिनीलाई उयो सुकुम्बासी डोजरतिर डोजर लगाएर यहाँ थापथलीतिर लखटेलाई दिनुपर्छ। यो लखट्ने उहाँ गएर चाहिँ बुखिया चाहिँ बनेर हुन्छ। त्यो झापाको के जनता, धरानको जनता
होइन, काठमाडौँको थापाथलीतिर त हुकुमबासी बस्छन् रे।
कसो हुकुमबासी बस्छन् नि? हुकुमबासी होला नि, एउटा दुईवटा दुई चारवटा हुकुमबासी होला नि। हुकुमबासी नभइकन धेरै जसो सुकुम्बासी र चटपटी बेच्नेहरू, रोड छापहरू, बिहान खाएर बेलुका के खाउँ ठेलागाडाहरू देख्नुभयो भने चितगाराहरू, बालेन मरिजा मरिजा भन्छ त त्यो ठेलागाडाहरू रुँदै रुँदै चिच्याउँदै हिँड्छ त। भन्दाखेरि तिनीहरू हुकुमबासी हो त। हुकुमबासी भए ठेलागाडा ठेल्न जान्थ्यो, रोडमा धुलो खाएर चिया पसल राख्न जान्थ्यो, चटपटी बेच्न जान्थ्यो, मकै पोल्न जान्थ्यो। हो बालेनले कसलाई कारवाही गर्यो?
देशले एउटा इतिहास रच्दैछ,
जलरी चोरीलाई कारवाही गर्यो? बालेनले टनकपुर बेच्ने, कोशी कर्णाली बेच्नेहरूलाई कारवाही गर्यो? बालेनले दरबार हत्याकाण्डहरू गरे कसले भन्न खोज्यो?
त्यो ठाउँमा पुग्नु भएको छैन बालेन, अब पुग्दै हुनुहुन्छ, प्रधानमन्त्री बन्दै हुनुहुन्छ, अब भ्रष्टाचारीहरूको पाता खस्दै हुनुहुन्छ।
कसले भने? कसले भने?
तपाईँले भन्नुभयो टनकपुर बेच्ने, गिरिबन्धु बेच्ने, देशका नदी नाला बेच्नेहरूलाई खोज्ने ठाउँमा जाँदै हुनुहुन्छ बालेनजी।
कसले उसले कसले ऊ ठाउँमा ऊ यहाँ भएन भने बस्नु पाएन भने अमेरिका गएर भएको छ, त्यही हो ठाउँ उसको, त्यही हो। कसले प्रधानमन्त्री तपाईँ एउटाले बनाएर बन्ने हो?
जनताले बनाउँदैछन्, झापाबाट जिताउँदैछन्, बहुमतको सरकार बनाउँदै।
आकाशपट्टि फर्किने हुटी ट्याउले चाहिँ आकाश झर्छ, मेरो खुट्टाले थामेको छ भन्ने प्रधानमन्त्री मनको लड्डु घिउसँग खाने भयो।
होइन, तपाईँ सामाजिक सञ्जाल फेसबुक हेर्नुहुन्न?
म किन हेर्नु फेसबुकमा जितेर?
हेर्नुहोस् त सामाजिक सञ्जाल फेसबुकमा आज अलि त झापाको चोक चोकमा जता पनि बालेन बालेन, त्यहाँ त ढुङ्गा माटोले बालेन भन्न थालिसक्यो।
ए भनेपछि अहिले सामाजिक जन्जाल फेसबुकमा जितेपछि प्रधानमन्त्री हुने
होइन, जनताले जिताउनु पर्यो, जनताले भोट हाल्नु पर्यो, जनताले मत हाल्नु पर्यो।
कस्तो सिस्टम, कस्तो सिस्टम होइन होइन, यो गणतन्त्र ल्याउने नाइके प्रचण्डे होइन, होइन अब यो प्रचण्डले कस्तो गणतन्त्र ल्याएछ भने क्या, हामी त यसो हेर्छौँ, यो गणतन्त्रले सिंहदरबार पनि खायो होइन।
जनताको बालेनको पक्षमा जनता जसरी उर्लिएका छन् नि, त्यो के हो यो? होइन, सिंहदरबार त योभन्दा पहिला पनि जलेका थिए।
अब एउटा कुरा तपाईँलाई म गर्छु, बालेन पतन हुनुको मेन कारण म गर्छु है तपाईँहरूलाई है। यो यहाँ सुन्नुहोस्, यहाँ सुन्नु सुन्नु सुन्नुहोस्, ए सुन न, सुन पहिला सुन सुन।
बालेन कसरी पतन भए? पतन भएकै छैनन्। उनको त चर्चा छ देशव्यापी रूपमा, विश्वव्यापी रूपमा।
2072 सालमा भूत खोज्न हिँडेको रवि लामिछाने, ती 72 सालमा जन्मिया छैनौ तिमी?
कस्तो भूत?
जन्मिया छ होला होइन? जन्मिया भएदेखि 72 सालमा रवि लामिछाने तिमीहरू जस्तै क्यामेरा युट्युब समातेर भूत खोज्न हिँडेको, त्यति मध्ये मेरो घरभन्दा माथिल्लोपट्टि भूत खोज्न गएको थियो त्यो रवि लामिछाने। भूत खोज्न गएको मान्छे आज दुईचोटि गृहमन्त्री भइसक्यो 10 वर्षभित्रमा, अहिले 82 साल होइन। सुन, अब उसलाई त्यो भूत खोज्न गएको, त्यो भइसकेपछि के भयो उसले त भन्दाखेरि त्यतिखेर च्यालेन्ज ल्याएको थियो कि एकचोटि, विज्ञानमय संसारमा भूत हुन्छ भनेर होइन। मैले त्यतिखेरै भनेको थिएँ, यहाँ भूतको पनि बास छ, देउता पनि बास छ यो पृथ्वीमा भनेको थिएँ हामीले होइन। त्यो कुरालाई मनन गर्दा गर्दा अहिले रवि लामिछानेलाई जसले जसले रवि लामिछानेको सङ्गत गर्यो त्यही त्यही व्यक्ति पतन भयो कि भएन? सुन, तिमीलाई पहिला जानकारी दिन्छु। एक नम्बरमा पहिला उसको जतिखेर चाहिँ त्यो होटेलमा ड्राइभर के अरे मऱ्यो नि, ड्राइभर मर्नुभन्दा अगाडि होइन, अब त्यो पनि मऱ्यो। अब रवि लामिछानेसँग सङ्गत गर्ने, अब प्रचण्डको त पार्टी नै पतन भयो, माओवादी पार्टी नै पतन भएर 4-5वटा तारामा गयो, हँस्यो हतौडै चट हेर है रवि लामिछानेको सङ्गत गर्ने व्यक्तिहरूको। मैले त्यही भएर बालेन पनि पतन हुन्छ भन्ने कारण यहाँबाट हो होइन। काङ्ग्रेससँग मिलेर सरकार चलायो, चलाउन खोज्यो गृहमन्त्री भएर, केपीसँग सङ्गत गर्यो, केपी शर्मा ओली हेलिकप्टर चढेर भाग्नु पर्यो। रवि लामिछाने सुन्ने व्यक्ति, रवि लामिछाने यस्तो ग्रह हो, यस्तो चाहिँ एउटा चाहिँ धर्मी पिचास हो होइन, यो क्लियर छ। रवि लामिछानेलाई छोएको व्यक्ति र उसँग सङ्गत गर्ने व्यक्तिहरू आजसम्म को को बचेको छ राजनीतिक पार्टीमा ल भन त? केपी शर्मा ओली पनि भाग्नु पर्यो, प्रचण्डको पार्टी नै पतन भयो, हँसे हत्याउडा नै गयो होइन। अब बालेनले रविलाई च्याप्नुको अर्थ र रविलाई बालेनले प्रयोग गर्छु भन्नुको अर्थ यहाँ के छ त भन्दा बालेन पतन हुनु हो। अब भन एक्जाम्पल, के बालेन शाहलाई रविको सहयोग बिना नै र रवि लामिछाने बिनै ऊ मेयर भएर आएको मान्छे होइन, अहिले राजनीति प्रतिशोधको लागि कालो सेतो गोरो ठग फटा दोहोरो नागरिकता, 5वटा स्वानी, 3-4वटा मुद्दा, शाकाहारी ठग, यहाँ त के भयो त भन्नुहुन्छ भने दुधमा दुध मिसाइ दही हालिदियो, थोरै हालिदियो भने दही हुन्छ, तर दुधमा चाहिँ कागती हाल्यो भने फाट्छ क्या।
कागती पस्यो
हो, त्यस कारणले गर्दा रवि लामिछानेको पछाडि लाग्ने व्यक्तिहरू पतन हुन्छ होइन।
होइन? तपाईँले भन्नुभयो, हजुर हजुर, तपाईँले भन्नुभयो केपी शर्मा ओली पनि बालेन के अरे रविकै पछि लाग्नाले पतन हुनु पर्यो, देउबा पनि पतन हुनु पर्यो, तर सरकारमा थिएन नि त त्यतिखेर त।
यो मैले भन्ने खोजेँ। केपी सर कसो ए केपी सर
रवि लामिछाने त सरकार बाहिर थिए, सरकारबाट लखटिनु पर्दा त केपी शर्मा ओली प्रधानमन्त्री थिए।
तपाईँलाई राजनीति बुझेर कुरा गर हामीसँग, ए चुप लाग, राजनीति बुझेर कुरा गर। केपी शर्मा ओली गृहमन्त्री कसले बनाएको र अनि त्यहाँबाट अनि के को सरकार बाहिर भनेको त तिमीले?
केपीले पछि त थिएन नि त, सरकार ढलिसकेको थियो।
जब केपी शर्मा ओलीले नै उसलाई गृहमन्त्री बनायो त उसको अभिश्राप हेलिकप्टर चढेर भाग्नु पर्यो, यो पक्का हो।
नयाँ सरकार बनाएको थियो त, एमाले र काङ्ग्रेसको गठबन्धनको सरकार नयाँ सरकार बनिसक्यो त, कहाँ रविको त केही साइनै न रहेन।
प्रचण्डले पनि होइन। अब ए बाबा, यो त पछिको कुरा गर्दैन, हिजोको कुरा नगर न। हिजो कुरो बिग्रिनलाई विगतमा बिग्रिएर आएको छ, कुरो बुझेनौ? त्यस कारणले गर्दाखेरि के भएको छ त भन्छौ भने रवि लामिछानेलाई छुने र रवि लामिछानेको पछाडि हिँड्ने व्यक्तिहरू जो पनि आजसम्म पतन भएको छ राजनीतिक दृष्टिकोणले
होइन गुरु, तपाईँले भन्नु रवि लामिछाने भनेको देशको लागि अभिशाप हो भन्ने तरिकाले दिनुभयो, तर रवि लामिछाने भनेको देशको भगवान हो, देश बनाउने जनताको नेता, भुइँ मान्छेको नेता, अबको आशा भनेकै रवि हो भन्दैछ नि यहाँ।
हो। दुईवटा नागरिकता बोकेर बस्न पाउँछ भने अमेरिकाको कान्छो छोरो भतुवा हो, तिमीहरूको लागि देश बनाउने को हो? हाम्रो लागि चाहिँ अमेरिकाको भतुवा हो।
कसरी भयो फेरि अमेरिकाको कान्छो छोरो रवि?
नेपालको लागि किन होइन, किन होइन, किन होइन? उसँग पासपोर्ट दोहोरो पास नागरिकता छ कि छैन? उसलाई अमेरिकामा मुद्दा लागेको हो कि होइन? उसको स्वास्नी 3-4 अमेरिकामा छोरीछोरी पारेर बिचल्ली बनाएर नेपालमा आएर ए हिजोको कुरा छोड नि त यहाँ होइन।
होइन, थियो होला हिजोको विगतको दिनमा दुई चारवटा बिहे भयो होला, डिभोर्स भयो, अहिले त क्लियर छ नि त उनी त।
ऊभन्दा सधी मान्छे धेरै छ नि त, रवि लामिछाने नै किन?
तर जनताले उनलाई रोजे होइन, जनताले उनलाई रोजे त।
अनि सोडी मगले के भन्दैछ अनि कुरा यस्तो नगर कि यो देश नेपाल देश नेपालीको हुनुपर्छ, विदेशीको होइन। हाम्रो भनाइ यहाँबाट हो, यसले डिस्टर्ब गर्छ होइन। त्यस कारणले गर्दा अब के भन्छौँ त भने राजनीतिको मेसोले देश चल्दैन, धर्मनीतिले देश चल्छ।
कस्तो धर्मनीति चाहियो अब देश चलाउनलाई? कस्तो धर्मनीति चाहिन्छ ल ठ्याक्कै भन्नुहोस् गुरु।
धर्मनीति चाहिन्छ भनेको चार पुरातन धर्म, चारै युगको सबै अनेकताको एकतामा बाँध्ने सूत्र धर्म आधारद्वारा हुन्छ, राजनीतिद्वारा हुँदैन।
धर्मनीति भनेको के हो?
यो कुरा पक्का।
तर देश विदेश सबै देश राजनीतिक तरिकाले भइरहेका छन्, विकास भइरहेका छन्, बहसमा भइरहेका छन्, सम्झौतामा चलिरहेको छ देश विदेशहरू।
यहाँ वकिलले धर्मको वकालत गर्छ, यो कति छाडा भयो यो देश, होइन? वकिलले धर्मको वकालत गर्छ, उसले न्यायको वकालतै गर्दैन। अनि अब यहाँ धर्मार्थी गुरुहरूको कुरा कसले सुन्ने, होइन? त्यस कारणले गर्दा यो कलियुग हो, होइन? यो कलियुग भएको कारणले गर्दाखेरि चाहिँ अब यो अलिकति राजनीतिले चाहिँ देशलाई दोहन गरेको कारणले धर्मनीतिद्वारा देश चलाएपछि सुख शान्ति पाउँछ जनताले।
ल
अन्यथा तपाईँहरूले अहिले यो देशले यो गर्यो, त्यहाँ गर्यो, फेसबुकले यो भन्दैछ, युट्युबले यो भन्दैछ, अनि टिकटकले यो भन्दैछ भनेर टिकटकलाई र एआईले चलाएको देशलाई नै पर्खा यति गरेर जाने हो भने देश
के छ के त धर्मगुरुहरूले चलाए चाहिँ देश चाहिँ ठिक ठाउँमा जान्छ?
हो नभनेर हुन्छ त।
तपाईँले भनेर हुन्छ त फेरि?
धर्म
विश्वको इतिहासमा कसले चलाएको छ धर्मगुरुले?
यो किन चलाएको छ? नेपालबाट चलिरहेछ अहिलेसम्म, होइन?
नेपालबाट कसरी चल्यो फेरि?
भारतबाट चलिरहेछ धर्म आधारद्वारा, नेपालबाट चलिरहेछ। प्रत्येक भूमिको आफ्नो आफ्नो
त्यो धर्मगुरुहरू त झन् धार्मिक युद्ध धार्मिक द्वन्द्व मचाउँछन् भन्छन् त।
धार्मिक त त्यही छ, उही के अरे बलात्कार गरिसकेका, ठगिसकेका, दुई चारवटा काण्डमा मचिसकेका गुरुहरूलाई मात्रै देख्छन् नि त युट्युब पत्रकारहरूले। सद्य त कुनामा लुकेर बसेको हुन्छ, होइन? उसको कुरा त प्रयोग गर्छ। जस्तै अहिले हाम्रो मुद्दा नै दुर्गे प्रसाईले ह्याक गर्यो, जस्तै अमेरिकाको चाहिँ बारबारा फाउन्डेसनबाट चलेको दिल्लीले ह्याक गरेको जस्तो मेरो यो वैदिक योगी सत्य सनातन धर्म नेपाल, किराँत, ओमकार, बुद्ध, हिन्दू सबै हाम्रो पृथ्वीको साझा परिवार भन्ने यो संस्थाको नामलाई अहिले भजाएर केसम्म गरेको छ देख्नु भएन? 6 महिने सरकार यो अस्थायी रूपी सरकारहरूसँग पछाडि लाएर अनि धर्मगुरुहरू को भेट्नु भएको छ त्यस्तो आजसम्म पछाडिको फाउन्डेसनमा लाएर अर्काको पैसा नखाइकन बाँचेका धर्मगुरुहरू,
अनि तपाईँले चाहिँ कसकोबाट खानुभयो त?
होइन? हामीले आफ्नो कमाइबाट खाएको छौँ। तपाईँले आज यत्रो दिनसम्म देख्नुभयो र कतिचोटि आउनुभयो, कताबाट खायो जस्तो लाग्छ, होइन?
भित्रभित्र खाइरहनु भएको छ कि?
कता के को भरमा होइन, सबुत प्रमाण हुनु पर्यो। के को भरमा त जे पनि हुन्छ नि। तपाईँ हामी मान्छे पो हो कि? तपाईँ केटी भएर चाहिँ केटाको भाषा पनि निकालेको हो कि क्या? के को भरमा हुँदैन क्या, हो नै हुनु पर्यो ग्यारेन्टी।
अब यतिखेर पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीजीले मलाई प्रधानमन्त्री बनाउनु 6 महिनामा घर घर ग्यासको पाइप जोडिदिन्छु भन्नुभएको छ।
जोडिन्छ नि, जोडिन्छ, जोड्न सक्ने जोडिहाल्छ नि। बालेनले जस्तो भत्काउने मात्र काम गरेको छैन नि, नेताहरूले गरेको छ। राजाले भत्कायो, नेताहरूले भत्काएको थियो, कसले आगो लाउन सक्यो सिंहदरबारमा भन्नुहोस् न? बालेन बाहेक
होइन, केपी शर्मा ओलीले घर घर पाइप जोडिदिन्छन् ग्यासको।
नजोड्दैला त।
अझै पनि उहाँले के भन्नुभयो, पानी जस्तै जम्मा गरेर टङ्की बनाएर घर घर पुर्याउँछु मा भन्नसम्म भ्याउनु भयो।
त्यो त विकल्प हो नि, विज्ञानको विकास भनेको त्यही हो।
पत्याउने
किन तपाईँहरूले बालेनले चाहिँ आगो लगाइदिने व्यक्तिले चाहिँ जित्छ, प्रधानमन्त्री हुन्छ, कोल्टे फेऱ्यो कोल्टे फेऱ्यो भनेर चाहिँ कोल्टे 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 उतै दक्षिणतिर कोल्टे फर्काउनु लाग्यो क्या त?
होइन, केपी शर्मा ओलीले त योभन्दा पहिला पनि त भन्नुभएको थियो, म त घर घर ग्यास ल्याइदिन्छु, पानी जहाजमा नेपालको झन्डा हालेर कुदाउँछु भने कुदाइसक्नु
तपाईँले दाउरामा पकाएको छ कि ग्यासमा पकाएको छ भात?
होइन। त्यो त अब हामी सहरी एरियामा भएकाहरूले ग्यासमा पकाउँछ,
अनि ग्यासमा ग्यास पुगेको रहेछ त, अनि सकि त गयो नि केपीले।
त्यो त सिलिन्डर हो, किन्नु पर्यो।
अनि त्यो केपी टाँसेर आउनु पऱ्यो त, सिलिन्डर हो। अब यो केपी टाँसेर आउँदैन नि सिलिन्डरमा, सिलिन्डर त फलामको हुन्छ नि।
होइन, उहाँले पाइपै जोडिदिन्छु भन्नुभएको छ।
अब पाइप नजोडिने ग्यास बल्छ त हो। त्यस कारणले उनीहरू भनेको दूरदर्शी हुन्। तपाईँले गरिरहेको कुरालाई मैले गरेँ भनिदिन्छन्, कुरा सकियो। तपाईँले अब विकास र निकास चाहिँ देश र राज्यले दाउरा बालेर आएको ठाउँमा ग्यासको विकास दियो, कुरा त्यही हो। अहिले गाउँ गाउँ डाँडा डाँडामा पनि ग्यासहरू बलेका छन्, छैनन्?
होइन, पाइपै जोड्ने रे, नेपालमा खानी नै छ रे ग्यासको, घर घर पाइप, अब ग्यासको चिन्ता गर्नु पर्दैन भन्दैछन् केपी ओली।
पाइप नजोडिकन ग्यासै बल्दैन, पाइपै छ नि। बालेन शाहले के के भनेको थियो, त्यो फोहोर मैलाबाट के के निकाल्ने भनेको थियो? सिडोलको भाइहरू मेरो दुई चारवटा छन्, त्यहाँ गएर के के गरिदिन्छ भनेर आएको थियो अरे, अब त मेरै चट होइन।
हो
भन्दाखेरि सावधान, हामी झापाका जनताहरूलाई यो भन्न चाहन्छौँ, झापामा फेरि डोजर चलाएर लखौ के अरे तिमीहरूको घरबास उठीबास बनाउँछ भने बालेनलाई भोट हाल्नु, होइन भने काठमाडौँमा देखिहाल्यौ कसको उठीबास बनायो, कस्तो स्तरको व्यक्तिहरूलाई उसले साधना गर्यो र उसले विकास भनेको के गर्यो, एउटा दुईवटा तिनवटा देखाइदेऊ न मलाई, के गर्यो विकास, त्यति नै देखाइदेऊ।
होइन, बालेनलाई झापामा जिताएपछि भाग्नुपर्छ, उठीबास लाग्नुपर्छ।
होइन। अब अनि यो यहाँको सुकुम्बासीले के गरेको
बालेनजीले भन्नुभयो त्यहाँका सुकुम्बासीहरूलाई म तिम्रो लाल पूर्जा दिन्छु भनेर भ्याउनु भयो,
थियो? मुखले भ्याएर भयो। यहाँ पनि त्यही भने त थियो नि, त्यही भने होइन। भोट माग्ने बेलामा के अरे गरिबको घरमा चमेली के के भनेको गीत हो, चमेलीले घरे उडेली गरे त होइन सुकुम्बासीहरूको हो।
गीत गाउनु भएको थियो
त्यस कारणले राजनीति दलहरूले देशलाई विखण्डन गरेर सत्यनाश पार्छन्।
होइन। गुरु, तपाईँले रवि र बालेनको यसरी विरोध गर्नुहुन्छ, लागि पर्नु भएको छ, खास तपाईँ कोबाट परिचालित हुनुहुन्छ?
होइन, अब म
कसले तपाईँलाई पछाडि पैसा दिइरहेको छ कि रवि बालेनहरूलाई लखट जसरी जति सक्छ लखट?
पैसा त त्यहाँ महिनाको 4 बोरा दरले आउँछ, बोरा म गन्न जान्दिनँ होइन, 4 बोरा दरले आउँछ, खाल्टो खनेर पुरेर राखेको छ दुर्गेले जस्तो। भोलि पर्सि हस्पिटल कलेज सबै बनाउँछु म पनि,
होइन, कहाँ छ त्यो खाल्टो?
भोलि पर्सि देखाइदिउँ होला म तिमीहरूलाई।
कसले दिन्छ?
त्यो त तिनी भयो न, बोराको बोरा पैसा आउँछ, आएको छ त आकाशबाट झर्छ नि, राति राति झर्छ।
होइन, आकाशबाट झर्छ फेरि।
हो, दोहोरो लिएर आऊ तिमीहरू पनि, म झर्ने ठाउँ देखाइदिउँ।
होइन, रवि बालेनलाई गाली गरेपछि, विरोध गरेपछि आकाशबाट पैसाको बोरा झर्छ?
खोइ झर्दो रहेछ त, उनीहरूलाई पनि झर्दो रहेछ, हामीलाई पनि झर्दो रहेछ। हेर
होइन गुरु, तर रवि बालेन एउटा जनताका आशा हुन्, तपाईँले यसरी विरोध त गर्न भएन नि।
को जनता भने के, को जनता भने र्यापे ट्यापे झ्यापेहरूको जनता जनता भने के जनता जनता भने होइन। अनि कसको पालामा के के आगो लाग्यो, के के भयो भने के सिंहदरबार आगो लगाउने मान्छेलाई जनता भन्ने तपाईँ होइन?
यो त सबै केपी ओलीको पालामा लाग्यो हो।
कसको के
तपाईँले भन्नुहुन्छ केपी ओली घर घर ग्यास ल्याइदिन्छ भन्नुहुन्छ, आज
अनि ल्याइन्छ त के त्यो जेनजी आन्दोलनमा केपी शर्मा ओली बन्दुक बोकेर गएर जनता मारे हो र? देख्नु भएको थियो तपाईँले?
शासन त उहाँकै हातमा चलिरहेको थियो नि त,
शासन त्यो त प्रधानमन्त्री त बालुवाटारभित्र पो हुन्छ त, तिन कुनेमा गएर बन्दुक हान्छ त कोटेश्वर।
आदेश उहाँको त्यहाँबाट चलिरहेको थियो, इपिसेन्टर त थियो नि बालुवाटार, केन्द्रबिन्दु त बालुवाटार हो नि त।
त्यस्ता आदेश देशका प्रधानमन्त्री देशका प्रधानमन्त्री राजाहरूले जनता मार भनेर कहिले भन्दै भन्दैन।
आदेश कसले दियो? छानबिन आयोगले चाहिँ अब फेरि 25 दिनको समय मागेको छ।
बन्दुक हलदारको हातमा छ, त्यो आदेश कुरेर बसिरहन्छ, उसको ज्यानको जोखिम भइसकेपछि। कुकुरले टोक्न आयो भने चाहिँ मलाई टोक्यो त्यो कुकुरले लौरोले हानु कि नहानु भनेर कुकुरी मालिकले सोध्छौ र तिमीले त्यतिखेर प्रतिकार गर्छौ नि। कहाँ प्रधानमन्त्रीलाई दोष लाग्यो? तिमीलाई बाटो हिँड्दाखेरि ठेस लागेर त घरमा बसेर बाउआमालाई गाली गर्ने, हिँड्न जान्नु पऱ्यो नि। हो, त्यस अर्थले यो ग्रेन डिजाइनमा जसले यो देश नेपाललाई सत्यानाश पार्न खोजेको थियो त्यसले नै हान्न हान्न लगाएको हो। हाम्रो राज्यको र राज्यको व्यक्ति केही पनि छैन। फेरि भने होइन, नेपालको पुलिस त्यति कच्चा छ, एउटै व्यक्तिलाई टाउकामा 8-9वटा गोली हान्ने हो। त्यस कारणले सिधा कुरा यति बुझ, नेपाली जनता हो, विदेशीबाट सुचारू भएका सुटरहरूले नै विदेशी हात हतियारद्वारा यानि कि यो सत्ता परिवर्तन गराउनको लागि गरेका थियो, यति बुझ्नु।
अब रवि लामिछाने जसरी देश दौडामा हिँडिरहनु भएको छ, रूपन्देहीमा कार्यक्रम गरौँ, तर नवलपरासीमा चाहिँ प्रशासनले कार्यक्रमै रोकिदियो, कार्यक्रमै बन्द गरिदियो।
जनताहरूले कुटेर पठाउनु पर्छ नि। ऐपछि नाकमुख नदिएको नि भोट चाहियो भने चाहिँ खुट्टा थिच्न हाउ बाबामार भनेर गाउँ गाउँ जाने भने किन दिने भोट? कसैले पनि भोटै नहाल्नु, किन हाल्ने भोट?
होइन तपाईँ होइन, यो लोकतन्त्रमा तपाईँ चाहिँ भोटै नहाल्नु भन्दै नि।
यो देश वर्षको दुईचोटि के को लोकतन्त्र भनेको? जहिले पनि वर्षको 3 चोटि निर्वाचन गराएर देश खोक्रो बनाउने, नेपाली जनताको लगानीले पैसाले निर्वाचन भइरहेछ र विदेशीले पैसा नदिकन निर्वाचन हुँदैन। देश वर्षको 5 वर्षको 2 चोटि 3 चोटि निर्वाचन गरेर नि होइन, चुनाव गरेर नि जनताको थाप्लामा भार बोकेर नि अनि हामीले देश विकास गऱ्यौँ, कोल्टे फेऱ्यौँ, कोल्टे फेर्न लागेको छौँ भनेर चाहिँ बौलाउँदै हिँड्ने हो। जनता कहिले सुध्रिने? जनता जेलेक्सी जस्ता व्यक्तिलाई युक्रेनले रोज्दाखेरि आज युक्रेन भन्ने देश पतन हुँदैछ। यो देश पनि त्यही जेलेक्सीहरू हुन्, जेलेक्सीका ज्ञान हुन्, जेठा जेलेक्सी, माइला जेलेक्सी, अब गगन थापा भन, बालेन शाह भन, रवि लामिछाने भन, यो के अरे चाहिँ हाम्रो यो कुलमान घिसिङ भन, यिनीहरू एउटै बाउका छोराहरू हुन्, एउटै बाउका छोराहरू। यो क्लियर बुझ्नु हो।
अब रवि लामिछाने जसरी घाइते अवस्थामा खुट्टो खोच्याउँदै पनि देश दौडामा हिँडिरहनु भएको छ, जनताको माया त्यति धेरै छ हेर्नु त।
खुट्टो पनि त दुईवटा पाले पालो अपङ्ग भयो अरे नि त उसको त होइन। अब त्यो के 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 देखाउँदै थियो मिडियामा पनि होइन।
होइन, त्यो एआईले अब कहिले उल्टो कहिले सुल्टो, कहिले दाहिने कहिले देब्रे देखाउँदो रहेछ होइन।
हो, अहिले त ठिक ठाउँमा आयो नि, देश इआईले चलाएर छैन रहेनछ त।
होइन, त्यो फोटोमा चलायो त, रविलाई कहाँ एआईले चलायो?
खुट्टै फेरिदिइरहेको रहेछ त इआईले, तिम्रो अनुहार पनि फेरिदिँदो रहेछ भोलि। अनि तिमीलाई केटी मान्छे बनाइदियो भने तिमी के गर्छौ भोलि? कहाँबाट खान्छौ, कहाँबाट भोलि चाहिँ केटाहरूले लिएर गएर तिमीलाई गर्भवती बनाइदियो भने के गर्छौ? एआईले जे पनि गर्ने भइसकेपछि अब सत्य व्यक्ति त कुना कुना लुकाचुप लाग। हामीले हाम्रो भनाइ त यहाँबाट हो। किन भन्छौ भने अब यस्तो समय आउँछ एकचोटि यिनीहरूको अन्त्य नभइकन देशले कतिलो सास फेर्दैन, यति हो हाम्रो भनाइ।
रवि बालेनको अन्त्य हुने आवश्यक छ।
होइन, यो दलीय नीतिको अन्त्य, यो संविधान, यो देशलाई यो संविधान चाहिँदैन।
दलीय नीतिको होइन। रवि लामिछानेले बालेनहरूले भनिरहेको छ यो संविधान चाहिँदैन, फेरबदल गर्नुपर्छ, पुनर्लेखन गर्नुपर्छ, हामीलाई बहुमत दिनुहोस्।
संविधान त्यही भएर त जेनजीको नाराले चाहिँ सबै यो संविधान हामी खारिज गर्न दिँदैनौँ, संविधान चाहिन्छ भनेर अगाडि गएको नि। त्यसको मुखले चाहिँ बाह्र थरी कुरा गरेर हुन्छ र? त्यही संविधानलाई टेकेर जसले संविधान बनाइदियो त्यो संविधान बलियो पार्नलाई जन्माएको यिनीहरू छाउराहरू, कुकुरको छाउराहरू, विदेशी कुकुरहरूले पालेका छाउराहरू। यिनीहरू
तर रविलाई जनताको माया त छ नि है।
कसरी जनता माया छ?
हेर्नु न, घाइते भएर पनि त घर दैलो गरिरहनु भएको छ,
उसलाई माया भनेको यति हो, जनताहरूले फेरि त्यो के अरे त्यो के अरे पैसा राख्दैदेखि सहकारीहरू पनि पैसा राख्दैदेखि फेरि ठग्न पाउँछ भन्ने एउटा चाहिँ सहकारी पैसा राख्नेहरूले माथि चाहिँ माया छ कि फेरि फेरि राख्नुहोस् भनेर फेरि पनि ठग्नलाई।
देशको माया छैन
देशको माया के फेरि पनि भन्दैछु, त्यही पैसा राख्नेहरूको मात्रै माया छ उसलाई, त्यसको पैसा कसरी फेरि ठग्ने कसरी खाने, त्यति हो।
होइन।
अरू भने
प्रचण्डजीले फेरि हिजो चुनावी माहौलमा जानेको लागि चाहिँ उहाँले आफ्ना एजेन्डाहरू घोषणा गर्नुभयो। अब खोला किनारमा मेट्रो रेल चलाउने रे, अब अन्तर्जातीय विभागलाई बिना धितो पैसा दिने रे प्रचण्डले।
कसले कसले यो अब
अझ यसम्म भन्नुभयो, अब हामी जतिको नयाँ कोही छैन भने भन्न पाउनु भयो।
त्यही त उहाँले ल्याएको नयाँ हँसिया हत्याउडा कहाँ गयो अरे अहिले,
नयाँ भइसक्नु भयो, तारा आइसक्यो।
होइन? उहाँले ल्याएको हँसिया हत्याउडा माओवादीलाई चाहिँ बेचेर कहाँ खानु अरे? यस्ता फुर्ती नलाए हुन्छ होइन?
देश कसले बनाउँछ अब? ल ठ्याक्कै भन्नुहोस् गुरु, अब यतिखेर देश कसले, रवि बालेनले, केपीले, प्रचण्डले, कसले कसको हातमा दिँदा हुन्छ देश?
देश धर्मले कसैको हातमा नै हुँदैन, देश धर्मले चलाउँछ भने कसको हातमा दिने हो र देश? यिनीहरूलाई दिनु भने त विदेशीलाई दिनु।
प्रधानमन्त्री कसलाई बनाउने त? रवि बालेन अनि कुलमान, त्यसमा केपी ओली, प्रचण्डमा कसलाई बनाउने प्रधानमन्त्री?
हामीले प्रधानमन्त्री हुने मान्छे कोही पनि देखाएको छैन, कोही पनि छैन, छैन, अब छैन।
कोही छैन त्यस्तो योग्य प्रधानमन्त्री।
देशले अर्कै मोड लिन्छ।
बालेन प्रधानमन्त्री अहिलेको सबैभन्दा योग्य युवा नेता, त्यो पनि 35 वर्षको, देशले खोजेको, विश्वले रोजेको, चिनेको युवा नेता बालेन शाह।
तपाईँहरूको फेसबुकले बनाएर हुन्छ भने होइन? तपाईँहरूको फेसबुकले बनाएर हुन्छ, फेसबुकले मन्त्री बनाउने, फेसबुकले चाहिँ के अरे प्रधानमन्त्री गृहमन्त्री बनाउने होइन मानिन्छ। त्यहाँमाथि यो अहिले कति हजार कैदी बाहिर भागेको छ
4-5 हजार छन्।
हो, अनि त्यो निकालेको कसले? अनि त्यस आन्दोलनमा निस्क्यो पहिला अगाडि भागेर गयो, गृहमन्त्री भइठाको त छटछट भाग्नुलाई ठाडो पुच्छर लाग्छ भने अनि कैदी निस्किँदैन भने के कुरा गरे तपाईँहरूले?
त्यो त आन्दोलनमा निस्किए,
अनि तिनीहरूको तपाईँहरूलाई म त्यस तपाईँहरूलाई बालेन शाह र रवि लामिछानेहरूले पैसा दिने गरेको छ क्या हो?
कहाँ ठाडो पुचर लगायो त फेरि? उहाँका समर्थकहरू गएर असुरक्षित भयो भनेर चाहिँ सुरक्षित ठाउँमा ल्याए, कहाँ दिएछ?
यो हाम्रो प्रचार गर, हामीलाई जति छ भने हाम्रो कार्य नराम्रो चाहिँ देख्दै नदेख, जनताले जेसी भने सुन्दै नसुन, हाम्रो चाहिँ प्रचार गरायो भनेर पैसा खा जस्तो छ।
तर ठगे भनेर प्रमाणित पनि अदालतले पनि गर्न सकेको छैन नि।
त्यो भएर डम्म मोटा पनि छौ तिमी, मोटो पनि ड्याम्म मोटा छौ अस्ति नभन्दा होला होला हो।
होइन, अदालतले त समेत प्रमाणित गर्न सकेको छैन।
त्यही भएर
तपाईँले यस्ता झुटो आरोप किन लाउनुहुन्छ?
रवि लामिछाने गृहमन्त्री नेपाल देशबाट को भाग्यो पहिला खेलबाट?
भागे होइन कि निकाले हो उहाँका समर्थकहरूले, उहाँका समर्थकहरूले निकाले हुन्।
तपाईँहरू निकाले होला हो, त्यसो को समर्थक? त्यो त तपाईँहरू जस्तो समर्थकले निकाले होइन भने सरकारी ठग त्यो दुनियाँ छोरो चाहिँ असुरक्षित हुने, त्यो ऊ मात्रै सुरक्षा हुने, ऊ चाहिँ असुरक्षित हुने, त्यसमै झेल सबै भत्काइदियो नि त।
असुरक्षित भयो भनेर सुरक्षित ठाउँमा ल्याएको, फेरि भोलिपल्ट त गए त।
अनि खोइ त उहाँ के अरे त्यो दिपक मनाङ्गे त सुरक्षाको सुरक्षा भन्यो कसले?
अनि उनी नि भाग्न रेडी थिए, तर अब सेनाले कब्जा लगिसक्यो।
यो देशमा गुन्डाको नाम कहलाको चाहिँ भागेन, गृहमन्त्री चाहिँ भाग्यो भनेर चाहिँ इतिहास लेख बरु तिमीहरूले। यो देश नेपालमा भइसकेको भूपू गृहमन्त्री र उप प्रधानमन्त्री जेलमा भ्रष्टाचारको दाग लाएर मौका छोपेर ठाडो पुच्छर लाएर भाग्ने देश कुन भन्यो भने पहिला यही नेपालको फलानाको पालामा भन्छ, भन्छन्।
अब ठ्याक्कै भन्नुहोस् गुरु, उसो त हामी अन्त्य अन्त्यतिर पनि छौँ।
नयाँ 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 इतिहास राखेर आउनेहरू छ, लुसिफरहरू भन्छु।
रवि बालेनलाई के भन्नुहुन्छ तपाईँ? रवि बालेनलाई के भन्नुहुन्छ तपाईँ? फेरि लुसिफर, कसरी लुसिफर भए?
लुसिफर भनेको कस्तो थाहा छ? चारवटा दाँत माथितिर फर्केको, दुईवटा दाँत तलतिर फर्केर लुकिरहेको, पुच्छर पछाडि भएको होइन, हत्केला र पछाडि पैतला उत्तानो फर्केको होइन, टुप्पी चाकबाट आएको होइन, दारा कानबाट पनि निस्केको छैन। कुन जनताले गरेको छ भने ऊ तपाईँहरू जसले गरे त हो नि। त्यही भएर तपाईँहरूले पैसा खाएको छ क्यारे तिनीहरूको भने मैले। त्यसको डाक्टर केपी शर्मा ओली गर्नुहोस्, राजा ज्ञानेन्द्रको गर्नुहोस्, अर्को विकल्प गर्नुहोस्।
होइन, तपाईँलाई आजभोलि केपी ओली मन पर्न थाल्यो होइन?
म राजनेता जस्तो लाग्छ मलाई त्यो चाहिँ।
कसरी भयो केपी ओली राजनेता फेरि?
खोइ त उसले
हेर्नुहोस् त, 21 जनाको संसद भवन आए गोली ठोकेर मार्न लगाए भन्दैछन्, आरोप लगाइरहेछन्।
फेरि त्यही भन्यो, फेरि त्यही भन्यो, फेरि त्यही भन्यो। हल्दार असैहरूले हानेको गोली केपी शर्मा ओली हो भने त्यही पनि अघि नै मैले भनिनँ कसले कसले के डिजाइन गरेको, एउटै कुरालाई किन उत्तर दिइरहनु ताले
तर जनताले त केपी शर्मा ओलीलाई इन्कार गरिरहेका छन्। तपाईँ भन्नुहुन्छ केपीलाई जय जयकार,
हो त। अनि ऊ
होइन? केपी ओलीबाट पाउनु भएको केही मालपानी आइरहेछ क्या?
हामीले केही पनि आएको छैन।
मालपानी आइरहेछ
ऊ म टुँडी खेल दिन्छु भने आज तल्लो टुँडी खेल,
केपी ओलीले?
धर्मको एउटा न्यायालय बनाइदिन्छु, टुँडी खेल दिन्छु तँलाई भनेको छ।
के त तपाईँले केपी ओलीको त जय जयकार गर्नुभयो, बयान गर्नुभयो अहिलेसम्म। केपी ओलीलाई जिताउन र केपी ओलीलाई भोट माग्नको लागि झापा जाने कि नजाने त?
म हामी किन जाने, यहीँबाट मागेर उसलाई पुगिहाल्छ नि। हो, हाम्रो अदृश्य शक्ति नै उही पुगिसकेको छ भने।
अनि तपाईँ यहाँ बसेर ऊ अदृश्य उहाँ पुग्यो।
हावा चलिरहेको छ नि, पात देखेन हो, त्यो पात सँगसँगै
हावा त यो प्राकृतिक नियममा चलिरहन्छ त।
त्यो प्राकृतिको खेलाडी नै हामी हो।
फेरि अब उल्टो उल्टो कुरा गर्न कसले सिकाउँछ तपाईँलाई?
अनि प्राकृतिको खेलाडी हामी हो भने,
यो हावा हावा नभा नभा कुरा गर्न सिकाउनु रहेछ है तपाईँ।
अनि प्राकृतिको खेलाडी नै हामी हो। पृथ्वी जल तेज आकाश वायु चलायमान गर्ने हामी हो। चाहे घरिमा हामी सास रोकिदिन पनि सक्छौँ, सास धेरै हालेर भुँडी फुटालिदिन सक्छौँ। यो चाहिँ पक्का मान होइन, त्यसको नाम हो जान्ने।
होइन, तपाईँ हावा नै रोक्न सक्ने?
ऊ रोक्यो त थपडी बजाइदिउँ, रोकिन्छ, क्यामेरा फर्काउ त उता। हो, चल भन्दा चलाइदिन्छु म त्यसलाई, रोक भन्दा रोकिदिन्छु, फर्काउनु हो।
ए यस्ता हावा हावा कुरा गर्न सिक्न क्या खानुभयो बिहान बिहानै?
मैले दाल भात तरकारी खाएको।
ल ठ्याक्कै भन्नुहोस्, बालेन शाहले जित्छन् कि केपीले जित्छ त झापामा?
अरे
जित कसको हुन्छ?
बालेन शाहले 1 2 3 जित्दैन, ऊ एआईले जित्याएर पहिले जिताएर चाहिँ यो गनेर राख्छ होइन। अनि त्यहाँबाट चाहिँ अब एआईको सदर ढ्वाङको बदर गऱ्यो भने चाहिँ बालेनले जित्छ, होइन भने केपी शर्मा ओलीले जित्छ।
ल्याएको सदर ढङ्गको बदर,
बदर भयो भने यो नयाँ पार्टीले जित्छ,
नत्र भने केपी शर्मा ओलीले जित्छ।
जित्छ। एक नम्बरमा चुनावै हुँदैन,
होइन, अब फागुन 21 गतेपछि सबैभन्दा ठुलो पार्टी कुन बन्छ? राष्ट्रपा पार्टी बन्छ, राष्ट्रिय स्वतन्त्र पार्टी बन्छ अरे।
कुनै पनि पार्टी बन्दैन ठुलो, कुनै पनि पार्टी बन्दैन ठुलो भने
151-52 सिट ल्याउँछ अरे राष्ट्रपाले, घन्टी पार्टीले।
कसले ल्याउँछ? त्यस्तो पनि हुन्छ। यिनीहरूको चाहिँ यो कति सिट पुगेन भने चाहिँ निर्वाचन गरेको मान्यता पुग्दैन रे। अब यिनीहरूले कोटा र मान्छे पुर्याएर आफैले चाहिँ छाप लाएर पुर्याए तापनि यो केही हुनेवाला छैन।
तर गुरु तपाईँहरूको त्यो मन्दिरमा बजाउने त्यो घन्टी त राष्ट्रपाले लगिसक्यो त, अब तपाईँहरू पनि घन्टीमय बन्नुहोस् के, घन्टी बजाउनु आज घन्टी त बजाउनु भयो होला नि।
हामीले घन्टी डमरू हामीले सधैँभरि बजाएर आएको हो। यो घन्टी यहाँ सुन न, यहाँ सुन, कसले बालेनले फुटाल्दै देखेनौ भने, बालेनले हल्लाउँदाखेरि चुडिया देखेनौ?
हो त्यो घन्टी अब घन्टीले ऊ राष्ट्रपाले लगिसक्यो।
रासोपाको मुन्टो चुडियो, त्यो मुन्टो चुडिएको दाग बालेन शाहलाई पनि लाग्यो। त्यही भएर बालेन शाहले मेयरमा प्रधानमन्त्री होइन कि वडा अध्यक्षमा जितेर देखाऊ भने हामीले। अनि के अनि
तपाईँ यहाँ प्रधानमन्त्रीको कुरा छ, वडा अध्यक्षको कुरा गर्नु
तिमीहरू जस्तो एआईले बनाए त हो नि, त्यो फेसबुकले बनायो हो, जनताले बनाउँदैन। जनताले त हेर न धरानमा चुनाव भइहाल्यो भने त्यसको परिणाम हेरेपछि थाहा भइहाल्छ।
के धरानमा? के धरानमा त हर्क साम्पाङ छन्।
त्यही त पूर्व एरियामा बालेनले कहिले जित्नेवालै छैन क्या।
अनि तपाईँको ज्योतिष शास्त्रले भनेको छ कि तपाईँको अन्तर्मनले भनेको कि यो हावा हावा कुरा गर्न सिक्यो?
अन्तर्मनले नि भन्यो, अन्तर्मनले नि भन्यो, ज्योतिष शास्त्रले भनेको, अब यो हावालाई सोधेर पनि भन्यो। अस्ति बालेन भयो होला, यो हावा वहीँ पनि पुगेको थियो कि भाइ, उहाँ पनि पुगेको थियो, त्यसले पनि खबर गरेको।
यो बालेनको खबर तपाईँले हावाले ल्याइदिन्छ तपाईँको कानमा?
यो आएर यो आएर नाटकहरू मात्रै गरे हो होइन, योले जित्नेवाला छैन भने भनिसकेको छ।
जित्नेवाला छैन, बालेनले जित्दैन, हार्छन् त्यसो भए।
छैन, भइहाल्यो भने चुनाव भइहाल्यो भने
अब त तपाईँलाई गालीको वर्षा लाग्छ होइन?
वर्ष लाग्यो के गर्नु त, गाली गर्नेलाई नै आशीर्वाद छ।
हस् गुरु, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, हर हर महादेव।